ल म जुस खाने टोलीले चाहिँ जुस लिएर हिँडिरहेँ है।
के भएछ अझ?
ले जङ्गलको बाटो सुरु भयो है गाइजहरू, सुरु भयो। बबाल इन्जोय होला जस्तो छ, बबाल नै रमाइलो होला जस्तो छ है गाइजहरू। ल टक्क लगाएर म जापानको चाहिँ अहिले गिफु केनमा रहेको यो कुन क्याम्प हो त्यो चाहिँ मलाई थाहा छैन, त्यो नाम चाहिँ भुलिदिइसकेँ मैले। Hello everyone, welcome back to my channel. के सबैजना सन्चै हुनुहुन्छ होला? म पनि ठिकै छु भन्नुपर्दछ। आज चाहिँ बिहान बिहान, धेरै बिहान पनि होइन, 9 बजिसक्यो। अहिले चाहिँ हामी घुम्नको लागि भनेर, हामी चाहिँ नभनौँ, अहिले म एक्लै छु र केही समयपछि हामी सबै साथीहरूसँग पनि भेटघाट हुने नै छौँ। र हामी चाहिँ आइची केनदेखि गिफु केनसम्म चाहिँ बार्बिक्यूको लागि जाँदैछौँ। बार्बिक्यू लगायत अनि घुम्न सबै गइसकेपछि सबै घुमघामदेखि लिएर सबै हुन्छ। तर मौसम चाहिँ एकदम खराब चाहिँ भइदिरहेको छ। जाँदा बित्तिकै गएर खोलामा चाहिँ झ्याम्मा हाम फालेर चाहिँ बिन्दास पाराले चाहिँ पौडिनु पर्ला भन्ने चाहिँ सोचिरहेको, तर मौसम चाहिँ यस्तो पानी आइरहेको छ, फेरि खोलामा जाने भने फेरि खोलाले बगाइदियो भने फेरि जापानिज न्युजमा चाहिँ नाम आउन पनि सक्छ। त्यही भएर चाहिँ अब जाउँ, अब के के हुन्छ हेर्दै जाउँ। अब पानी चाहिँ लास्ट ठुलो नै पऱ्यो है अहिले त, बिहान चाहिँ अलिकति परेको थिएन। अब मौसम चाहिँ खास चाहिँ अब 10 बजीसम्म भनेर चाहिँ अब देखाइरहेको छ, देखाउनलाई चाहिँ अब कति बेलासम्म पानी पर्छ हेरौँ। अब साथीहरूसँग भेटघाट भयौँ। अब हामी चाहिँ फाइनल्ली हिँडेको आज कलेजको छुट्टी पारेर, हाम्रो चाहिँ कलेजको साथीहरू भएर अब साथीहरूसँग भेट भएर नै अब तपाईँहरूसँग भेट हुनेछ है त। ल ल केटाहरूलाई पनि टक्क भेट भएछ। छाता चाहिँ लैजानु पऱ्यो यार। ल गाडीहरू पनि भइहाल्यो है, दुईवटा गाडीहरू, एउटा अगाडि अनि उता पछाडि। उसको चाहिँ ड्राइभर हो। ल राम्रोसँग चलाऊ है। ल ड्राइभर पनि रेडी भइसक्यो। यसमा चाहिँ 8जना, त्यसमा चाहिँ 4जना जति अट्छ। ओ के छ भाइ? ल
भगवान पाइ होइन।
आउनु पऱ्यो नि हल्का। अँ म यतै झर्छु त। हँ? खै तिमीहरू कता गए? ल बसिदियो अब। छाता चाहिँ हाल्नु पऱ्यो। ल फाइनल्ली चाहिँ अब गाडीमा चाहिँ हामी बसिसक्यो। अब केटाहरू चाहिँ कोही आउँदैछ, कोही कुनैले चाहिँ भर्खर फोन गर्दैछ अब कहाँबाट। ल म जुस खाने टोलीले चाहिँ जुस लिएर हिँडिरहेँ है। गरुङको छ हेभी छ। अहिले चाहिँ टक्क सपिङ गर्न लागिरहेको हामी चाहिँ, जुसहरू अनि केही रक्सीहरू र पानी जुसहरूदेखि लिएर सबै, बाँकी जति छ उनीहरू चाहिँ बोकिरहेको। तर बबाल ठुलो रहेछ यो पसल चाहिँ यहाँ।
कति 15,
ल जाममा छिटो भए हुन्छ यार। मोडे हेर, क्यास दिने मान्छे त उतै छ हाम्रो कोषादार चाहिँ।
12 हान न एकैचोटि।
ल म गरिदिन्छु है त।
会員コード、お買い物アプリのクーポン、会員コードをスキャンしてください。
म हान्नु।
यो गरौँ न।
हाम्रो साथीले यहाँ भरिरहेछन् है, ल्याम ल्याम पारेर छिटो।
त्यो भइसक्यो। तयारी गर्ने।
कादो सिकान गेङ्गिन त के राखेको त यहाँ? गेङ्गिन छ त। यो पोइन्ट हो कि लामो?
お選びください。
खै त
ワオンポイントを画面からお選びください。
ल अब हाल।
現金をお入れください。
पैसा मसँग पैसा छ नि। 4771 रुपियाँ।
भइरहेछ है, भइरहेछ है।
तिमीले मलाई नै देखाएको छैन होला।
देखाइरहेको छु कि।
ओके।
ल बाबा।
झ्यामझ्याम हाल्न केटा अलि बलियो पाराले।
जित्यो अरे क्या दुई मान्छे। तिमीहरू आइज भन्छ अरे क्या, त्यो नली आइज भन्छ अरे।
खोला सानो छ होइन,
सानो गएर
दामी है, तर
ठाउँ कति राम्रो है,
दामी क्या है भ्यू। तर छेकिन्छ के, कहिले रुखले छेकिन्छ, कहिले बिल्डिङले छेकिन्छ।
लास्टै ठाउँ भयो त के छ न के छ।
यहाँ त मैले भिडियो हेर्नुपर्छ।
बगरा बसेर।
फाइनल्ली हामी चाहिँ गन्तव्य स्थानमा चाहिँ आइसकेको छ होला। सबैजना केटाहरू टक्क लाएर। ल फोटो खिच्न लागेको केटाहरू, ल ल पहिला फोटो खिच्दै हालौ न त, उहीलाई बोलाउ न त, यहीँबाट नबोला न। ल केटाहरू, उयो तिमीहरू त के त पुरै, ए तिमी त झ्याप होइन है। ल फाइनल्ली चाहिँ हामी ठाउँमा चाहिँ आइपुग्यो, तर लास्ट टाढा रहेछ है। अब बाटोमा आउँदा पनि बाटोको भ्युजहरू पनि गराउनु त मन लागेको थियो, तर गाडीमा हिँडेपछि त्यही त हो, निद लाग्छ मलाई त। अनि गाडीमा त्यस्तै गनाउँछ क्या, सही त बन्यो खै अब कसरी गाडी बनाउने हो, तर गाडीमा बस्दा चाहिँ गाडी गनाइरहेको छ क्या। फोटो पनि अहिले भर्खर खिचिसक्यो। हाम्रो चाहिँ उता पछाडि यहीँको मान्छेहरू रहेछ, जापानिजहरूले चाहिँ टक्क फोटो पनि खिचिदिएर के भयो। ल निकाल त केटा हो, के छ, फुटबल पनि लिएर आएर ट्रली लिनु कता छ ट्रली? टक्क यहाँबाट तल चाहिँ खोला छ, अब त्यहाँ खोलामा गएर टक्क स्विमिङ गर्नुपर्छ। ल फाइनल्ली चाहिँ मासु बोकेर हिँड्यो है गाइजहरू, मासु बोकेर हो। ल आऊ छिटो, अब ग्रुपमा बस्ने अरे केटाहरू रफ बोलेर के भिडियो गराउनै दिँदैन, सिङ्गल सिङ्गल हिँड्नु पर्ने बाध्यता भयो यार। पानी त रहेछ त, ठुलै रहेछ त पानी यार, म त लास्ट सानै होला भन्ने ठानेको थिएँ, तर ठुलै रहेछ पानी त यार। बगाउँछ त मलाई त। के ट्विन भने यही हो, हामी आफै लैजाने हो कि कसले लैजान्छ? ए हो, हालिदिउँ यहीँ, हालिदिउँ यसलाई। ल टक्क लगाएर ओए गइदिइरहेको थियो त। म धन्न यहाँ नगएको यार, मलाई तान्दो रहेछ त यार। उता झोला पर्ला। म त यो राख्न लाग्थेँ, कस्तो पहिल्यै तानिदिरहेको थियो, सामानै हाल्न नपाउँदै। रेडी हुन चाहिँ पर्दैन। Okay let's go. ल लाग्देऊ न त हामी अब। ए चस्मा लगाएर त गन्डो भइरहेको त। यिनीहरूले पो खाकुरिन गरेर। ल यहाँबाट चाहिँ हामी अब सामान पनि अब पठाउन रेडी भएर पनि अब जान्छ एकछिनपछि। हामी चाहिँ अब हिँड्दै चाहिँ लाग्नुपर्छ।
Bye bye.
मोटाइ। ल लागौँ अब एकछिन एकछिन हो बोल्ने। अब केटाहरूको ग्रुपमा जाने भने एउटा रब बोल्दाखेरि अर्को बोल्दैन, अर्को रब बोलेन भने चाहिँ अर्को रब बोलिदिन्छ। ग्रुपमा भिडियो गरायो भने चाहिँ तनावै तनाव हुन्छ, के गर्ने अनि अब गाह्रो छ, गाह्रो छ, भ्लग बनाउन गाह्रो छ। ल फाइनल्ली जङ्गलको बाटो सुरु भयो ए गाइजहरू, सुरु भयो।
अहिले चाहिँ हामी टक्क जङ्गलमा केटाहरू चाहिँ हिँड्दैछ। म चाहिँ पछि पछि छु। अब केटाहरूले चाहिँ गीत पनि बजाएको बजाइ गर्छ अनि रफ पनि बोलेको बोले गर्छ। के अनि ग्रुपको भिडियो यस्तो बवालिया भनेको झन् केटा। ओ my God, यहाँ चाहिँ पुल रहेछ ल, बब्बाल रहेछ यतातिर खोला। ओ my God, यता पनि खोला, यता पनि खोला, किनकि यताबाट खोलेको भए यता त भइहाल्छ नि त। बवाल रहेछ यार, तर यार बवाल इन्जोय होला जस्तो छ, बवाल नै रमाइलो होला जस्तो छ है गाइजहरू। ल टक्क लगाएर म जापानको चाहिँ अहिले गिफु केनमा रहेको यो कुन क्याम्प हो त्यो चाहिँ मलाई थाहा छैन, त्यो नाम चाहिँ भुलिदिइसकेँ मैले। यहाँ चाहिँ बवाल रहेछ, खोलाहरू पनि एकदम बवाल रहेछ यता है, ठुलो रहेछ। तर स्विमिङ गर्नको लागि पनि त्यहाँ बवाल खालको रहेछ, त्यहाँ चाहिँ मजाले पौडी खेल्नुपर्छ। म चाहिँ अहिले केटाहरूभन्दा अलि टाढा छु कि, अब त्यहाँ अब म्युजिक पनि बजाइरहेछ। अनि अर्को कुरा चाहिँ रफ वर्ड पनि बोलाइ बोलाइ छ कि केटाहरू ड्रिङ्क्स पनि गरिरहेछ। अनि ड्रिङ्क्स चाहिँ नगरे पनि त्यही त हो, केटाहरू मात्र चाहिँ हुँदाखेरि चाहिँ रफ वर्डहरू चाहिँ प्रायः निक्लि नै रहेछ। कोनिचिवा। त्यही भएर हामी चाहिँ हेरेको हेरै। वा क्या शान्त रहेछ यार, तर बवाल रमाइलो होला जस्तो छ यहाँ। त्यहाँ ट्विनबाट चाहिँ हामीले सामान पठाइयो, अघिदेखि पनि सक्नु भइहाल्यो। अनि त्यसपछि चाहिँ त्यो ट्विनबाट सामान पारिपट्टि जान्छ। पारिपट्टि गएपछि अब त्यहाँ बस्ने व्यवस्थादेखि लिएर अब पकाउने व्यवस्था, अब बार्बिक्यू गर्ने व्यवस्था, सबै व्यवस्थाहरू चाहिँ त्यहाँ यसै पनि छँदैछ। केटाहरूको लाइन चाहिँ उता द्रुत गतिमा बबाल देखिरहेको भ्युजहरू पनि, यता खोला, यता अनि केटाहरू। ए टुरिस्ट जस्तो देखिरहेको त प्रदीप त। ओ
हाम्रो साथीको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब लाइक गरिदिनु होला।
त्यही त, गुड गुड, आरिगातो। माथि पनि रहेछ त हौ हिँड्ने ठाउँ त, दामी दामी यार, तर दामी रहेछ घुम्न आउनको लागि चाहिँ बबाल रहेछ। उहाँ पनि स्विमिङ गर्नको लागि ट्युब लिएर हिँडिरहेको छ उता पारिपट्टि पनि। कलेज छुट्टीको चाहिँ टक्क छुट्टीको अवसरमा चाहिँ छुट्टी चाहिँ टक्क बबाल होला जस्तो छ मेरो छुट्टी अहिलेको चाहिँ। तर बगाउँछ क्या यार यो खोलाले, त्यहाँ ठुलै रहेछ यार, म त सानसानो होला जस्तो लागिरहेको थियो। हेट, लास्ट ठुलो रहेछ, तर लास्टै ठुलो त नभनौँ, तर ठुलै रहेछ यार।
गहिरो खालको त्यो
म त लास्ट डर लाग्छ कि पानीदेखि त, स्विमिङ गर्न त आउँदैन। अब
गहिरो खालको कति गहिरो छ यो?
ठुलो र भनेको यहीँ त होला है,
यस्तो गहिरो नि त।
अनि गहिरै रहेछ यार। तर
सही पऱ्यो, मजा आउँछ यहाँ।
हैट, यहाँ तल तल रहेछ क्या तर। ओ my God, hate गहिरो छ यार यहाँ त यार। खस्ने भने त यहाँबाट त फेरि चिलिम भइन्छ, यहाँबाट खस्ने भने चाहिँ चिलिम भइन्छ गाइजहरू। त्योबाट यता चाहिँ धेरै नहेरौँ, यता चाहिँ यस्तो रहेछ हिँड्ने बाटो चाहिँ टक्क लगाएर। तर अँध्यारो रहेछ, तर कालो अनुहार देखिरह। यो चाहिँ जापानको गिफु केनमा चाहिँ रहेको यो क्याम्प हो। थाकेँ हो म त। टक्क लगाएर अझ 5 मिनट हिँड्नु भने चाहिँ पुगिन्छ होला। पसिना पसिना भयो यार, तर घाम जाला त पनि ठिक रहेछ, तर पसिना छ। केटाहरू चाहिँ अलिकति गयो त्यो पनि यो झर्नालाई यस्तो भिडियो गरेर मन लाग्यो क्या, अनि त्यही भएर मैले चाहिँ भिडियो बनाएको। यहाँ केटाहरू क्यामेरा समात्नु छैन नि त, क्यामेरा समात्ने मान्छे छैन नि त, हल्ला गर्दै हिँडिरहेको छ। त्यो म चाहिँ टक्क आफै बनाइदिइरहेको। ल यहाँ पनि फाइनल्ली बनाइयो है। फाइनल्ली हामी चाहिँ क्याम्पनिर चाहिँ आइसकेको। टक्क यहाँ चाहिँ क्याम्प चाहिँ रहेछ, टक्क छुट्टा छुट्टै बस्ने व्यवस्था सहितको। अनि यो भयो क्याम्प रहेछ। अनि बस्ने ठाउँहरूको पनि राम्रो व्यवस्था रहेछ। यहाँ एउटा घर, यहाँ एउटा घर, अनि यहाँ एउटा घर, उता एउटा घर, उता एउटा घर, 1 2 3 4 5वटा घर चाहिँ रहेछ। अनि बार्बिक्यू गर्नको लागि ठाउँ चाहिँ यता रहेछ। अनि भाँडा धुने ठाउँदेखि लिएर होइन, भाँडा धुने ठाउँ पनि एकदमै राम्रो रहेछ जे होस् है। यो चाहिँ भाँडा धुने ठाउँ भयो। अनि यो चाहिँ बार्बिक्यू गर्ने ठाउँदेखि लिएर हरेक व्यवस्थापन चाहिँ राम्रो रहेछ जे होस्। केटाहरू चाहिँ यहाँ आएर चाहिँ पहिल्यै बसिदिइरहेछ। केटाहरू थकान भयो जस्तो पुरै। यो त केटा पुरै पसिना पसिना भएको त यार। ओए के गर्नु लाग्यो तिमीले? ले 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 हेर न के गरे। ओ घरहरू चाहिँ यता चाहिँ बबाल चाहिँ घरहरू यता पनि रहेछ। अनि म चाहिँ फर्स्ट अफ अल यता यसो साइडमा हेर्छु, साइडमा चाहिँ के के रहेछ। साइडमा चाहिँ टक्क खोला छ होइन, अनि खोला र अनि प्लस अनि यो तुइन भइहाल्यो होइन। उहाँ पारीदेखि चाहिँ सामान लिएको क्या हामीलाई, उहाँ पारीबाट टक्क तुइनमा त्यहाँ पनि देख्न सकिन्छ त्यो तुइनहरू। यो चाहिँ खोला भइहाल्यो। टक्क फेसिलिटी चाहिँ राम्रो रहेछ। यहाँ बच्चाहरू पनि रहेछ, जे होस् व्यवस्था चाहिँ राम्रो रहेछ। कन्निचिवा। अनि यहाँ चाहिँ आगो नै हुन्छ यार, मेरो फेरि टुप्पी उडाइदियो ल। अनि यहाँ चाहिँ सामान आउँदो रहेछ। अनि यहाँबाट सामान रिसिभ गरेर अनि डिस्ट्रिब्युट गर्ने ठाउँ रहेछ। टक्क यहाँ शीतल ताप्ने पनि ठाउँ रहेछ। तर चाहिँ मच्छर पनि लाग्दो रहेछ है यहाँनिर चाहिँ। टक्क मच्छर चाहिँ बवाल तरिकाको लाग्दो रहेछ। यहाँ टोकिदिइसक्यो, पसिना पसिना भइरहेको म पनि। अब टक्क कपडाहरू पनि चेन्ज गर्नु पर्दछ। अनि घुम्ने ठाउँ पनि बवाल रहेछ। र प्लस अब बार्बिक्यूदेखि लिएर स्विमिङ, खोलाको स्विमिङदेखि लिएर होइन, अनि स्पोर्टको पनि मजा चाहिँ लिन पाउँदो रहेछ। यहाँ चाहिँ स्पोर्ट खेल्ने ठाउँ पनि रहेछ। अब फुटबल खेल्न मन लाग्यो नि खेले भइहाल्यो, भलिबल खेल्न मन लाग्यो नि खेले भइहाल्यो। तर अब नेटहरूदेखि लिएर बलहरू त नहोला होइन, तर खेल्ने ठाउँ चाहिँ रहेछ है यहाँ चाहिँ। टक्क रहेछ। यो चाहिँ बास्केटबलको होला होइन, टक्क बास्केटबलको लागि रहेछ। केटाहरूले चाहिँ फुटबल चाहिँ लिएर आएछ, तर यहाँ फुटबल खेल्छु भने पनि चाहिँ फुटबल खेल्न चाहिँ मिल्छ है। यहाँ चाहिँ फुटबल खेल्न चाहिँ मिल्छ। म चाहिँ केटाहरू चाहिँ उता बसिरहेछ, अब त्यहाँ के के गर्छ केटाहरूले, म चाहिँ यता आइरहेको के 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 रहेछ यहाँ यसो हेरौँ भनेर। टक्क यता पनि रहेछ। आफूले चाहिँ क्याम्प लिएर छुट्टै बस्छु, यहाँ नबसेर भन्न पनि पाइयो। यता फुच्चेले चाहिँ मजाले बिन्दास पारेर खाइदियो। यता पनि रहेछ, यता पनि राम्रो ठाउँ रहेछ। यहाँ चाहिँ अलिक ग्रुपको लागि चाहिँ एकदमै बेस्ट हुन्छ। यो चाहिँ ग्रुपको लागि चाहिँ एकदम बेस्ट हुन्छ। त्यहाँ भाँडा धुने ठाउँ रहेछ, यता चाहिँ बस्ने ठाउँ भइहाल्यो, देखिसक्नु भइहाल्यो। अनि यता यहाँको व्यवस्थापनको लागि एउटा घर होला मान्छेहरू बस्ने, यहीँको मान्छेहरू बस्ने चाहिँ। म त यहाँको विज्ञापन दिन आइरहेको जस्तो भइरहेको, विज्ञापन दिइराखे जस्तो पो भइदिरहेको, ए मिल जस्तो चाहिँ फिल भइरहेको छ। अनि सामानको लागि चाहिँ यहाँ रहेछ है, सामान रिसिभ गर्ने, यहाँबाट चाहिँ सामान रिसिभ हुन्छ हाम्रो चाहिँ। यहाँको मान्छेहरू रहेछ यहाँ चाहिँ। ओए तोइरे कस्तो सानो चिटिक्कको राम्रो रहेछ है तोइरे। यो चाहिँ तोइरे भइहाल्यो, बवाल रहेछ। माथि पनि रहेछ है, त्यतातिर पनि बस्ने व्यवस्थापनको क्याम्प चाहिँ बवाल रहेछ। यता चाहिँ बाजे नाङ्गै रहेछ। के भयो केटाहरू? ल फाइनली चाहिँ हाम्रो सामान यहाँ पनि आइसकेको रहेछ है त। टक्क लगाएर अब इन्जोय गर्नुपर्दछ। ल यो पनि भयो। खै खै ए यो चाहिँ मेरो लागि।
ए मरे बाबा, खतरा चिज लिएर आयो होला भनेको त। टिपुरे पौडिने बेलामा युज गर्ने।
तल रमाइलो
ल अब टक्लाएर फाइनली स्विमिङ गर्नुको लागि हिँडिदियो।
के ल्याएको फेरि मैले
पट्टु लगाएर आउनु मजा आयो यार।
घाम त तर बबाल लागिरह है, स्विमिङ त खतरा होला जस्तो, तर सब त्यहीँ छ यार, त्यहीँ के जानु है। फिसिङ गर्नको लागि पनि हिँडिरहेको रहेछन् एउटा बाजे। ठाउँ चाहिँ तर बबाल दामी लाग्यो यार, गाउँतिर गएर म पौडिने हिँडे जस्तो पो फिल भइदिरहेको त। ल केटाहरू टक्क गाउँतिर टक्क पौडिने हिँड्ने जस्तो फिल भइरहेको, टक्क लगाएर पुरै ढुङ्गा ढुङ्गा खोला खोला नाला पाखा पखेरा। मलाई आउँदैन यार, छेउछाउमा हो म त। आउँदैन तिमीलाई? जहाँ केटी छ त्यहीँ हिँडिरहेको केटाहरू। यत्तिकै ठिक छ यार, यत्तिकैमा त नबगाउला नि यार। तर लास्ट डर लाग्छ क्या मलाई त यो पानीदेखि त। फेरि जापानिज समाचारमा न्युज आउन बेर छैन। पानी त ठुलो हुँदो रहेछ नि बर्खा यहाँमा त। अहिले त यो पुरै ढुङ्गा माथि माथि आउँदो रहेछ त पानी, पुरै लेवै लेउ छ त। अनि अहिले पो यहाँ अहिले नि बर्खै हो न त, तर पानी नआएर मात्रै हो। तर बगाउँछ त हो केटा हो यस्तोमा त, सुलुत्त लगाएर।
ए यहीँ रमाइलो हुन्छ ल।
यहीँ ठिक छ त यतिको त यार, तर बगाउँछ यार यसले त यार। यहाँ त गहिरो छ नि तर ऊ यहाँ।
गहिरो छ नि, हामी उता गहिरो छ।
यहाँ बिचमा त यहाँनिर ऊ यहाँनिर त गहिरो रहेछ क्या, ऊ यता यता त ऊ यता यता यहाँनिर त लास्ट गहिरो ऊ यता यो बिचमा। तिनीहरू त शरीरमा टाटो त मा के हो।
खोइ केटा जम हान न जान्ने मान्छेले अनि।
हान न एउटा एउटाले झ्याम्मै हाम फाल्यो भने पो बल्ल। अनि झोलालाई चाहिँ कता राख्नु है, झोलालाई एक ठाउँमा सिफ्ट गराउँछु, यहीँनिर राखिदिए पनि भइहाल्यो। त्यो नि त्यहीँ छ यार तर। ओ मागो टुरुला यहाँ त गहिरै छ तर, अनि गहिरो छ नि यार। यहाँ अड्क्यो यहाँ तर अड्किँदैन, बगाइदिन्छ यहाँ त।
म त यहाँ हो, कहाँ होला?
ए त्यहाँ त सक्दैन हो म त, यहाँबाट बगायो भने पनि यहाँ लिएर नि मार्छ त।
यहाँ सबैजना मन्दिर तिमी त कहाँ हो?
उहाँ त लास्ट गहिरो यार।
त्यो त बवाल खेल्छ उता दुइटा औडी त बवाल खेल्छ।
हो र, तिनीहरूलाई चाहिँ ठिक छ, म त यतै जान्छु यार।
उहाँ त लास्टै हो, त्यहाँ गहिरोमा बढिन्छ भन्छ।
वे केटाहरू त पौडिसक्यो त यार।
तलै मजा आउँछ है मोटे, यहाँ त बगाउँछ के, तल तल लाएर खुट्टा ढोकिन्छ।
बगायो रहनु बच्चै ओइ।
म चाहिँ यहाँ आऊ, यहाँ। म चाहिँ यहाँ आउन यहाँ।
खुट्टाले टेक्ने ठाउँमा पौडिने हो क्या मलाई।
यहाँ ढुङ्गामा नि म त। यहाँ ढुङ्गामा नि।
ल फाइनल्ली खोलामा गएर पौडेर पनि आइसक्यो। अब गएर चाहिँ टक्क अलि एकछिन रेस्ट गर्नुपर्दछ र आजको भिडियो चाहिँ यति पनि हुनसक्छ होइन। अब एकछिन गएर रेस्ट गर्छु। अब बाँकी भिडियो चाहिँ अर्को भिडियोमा चाहिँ नछुटाइकन हेर्नु होला भन्दैछ म मेरो भिडियोलाई चाहिँ यहीँ नै खोलामा नै अन्त्य गर्दछु र अनि त्यसपछिको भिडियो चाहिँ नछुटाइकन हेर्नु होला है त भन्दै ल म बिदा हुन्छु। ल let's go, bye, tata, good night,